3 दिन छ तपाईँहरूसँग, यो 3 दिनभित्र सबै निकायको टिम बनाउनु होला। हामीले डिसिजन गर्न नसक्नका कारणले जनताको ज्यान जानु भएन। 24/7 काम गर्न सुरु गर्नु पर्यो। कहिलेबाट? जेठ 19बाट। जेठ 19 गते चाहिँ यी 10वटा ठाउँमा मानिसहरू पुगिसकेको हुनु पर्यो। सरकार छ भन्ने कुरा आम नागरिकले महसुस गर्ने भनेको सबभन्दा बढी आपद पर्दा विपद पर्दा हो। मलाई यो ठाउँमा यी मान्छेहरू पुग्ने भए भनेर त्यो सेड्युल नै पठाउनु होला। म कहाँ कहाँ कतिजना साथीहरू जानुभएछ भन्ने कुरा एकपल्ट हेर्न चाहन्छु र उहाँहरूलाई टन्न मेटेरियल दिएर पठाउनु होला है। फेरि जिल्ला जिल्लामा हेल्प सेन्टरको चाहिँ हामीले अवधारणा बनाउनु पर्यो। कल सेन्टरमा वान स्टप कल सेन्टर हुनु पर्यो। दिएको टाइमलाइनभित्र यसलाई कम्प्लिट गर्ने गरी काम गर्नु। यसमा डिरेक्टली इन्भल्भ हुन चाहन्छु र यसपटक मान्छेले चाहिँ डिफ्रेन्सेस, राज्यले चाहिँ विपदमा राज्य कति हदसम्म चाहे पनि गर्न सक्दो रहेछ भन्ने कुरा आम नागरिकले महसुस गर्न सक्ने गरी चाहिँ म चाहिँ सहभागी नै हुने हिसाबले नै मैले यो बैठक राख्न खोजेको। आजको कार्यविधिको पनि तयारी गर्नुहोला। यो एभ्री इयर यो कार्यविधि एक वर्षका लागि, एक वर्षको विशेष गरेर यो मनसुनका लागि एउटा कार्यविधि बन्छ। यो कार्यविधिको तयारी गरेर त्यो कार्यविधिले अथोरिटी दिने कुराहरू कसैलाई पनि नअड्काउने गरी, अप्ठ्यारो परेको छ कसैलाई कल गरेर सोध्ने भन्ने त्यो हुन सक्दैन।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सरकार छ भन्ने कुरा आम नागरिकले महसुस गर्ने भनेको सबभन्दा बढी आपद पर्दा विपद पर्दा हो। आपद विपद पर्दा नै सरकार उपस्थित हुन सकेन जनधन जोगाउनका लागि भने अन्य बेलामा सरकारले आफ्नो उपस्थिति यहाँ छु यहाँ छु भनेर पनि त्यसको अर्थ हुँदैन। त्यसकारणले यो कुरा असाध्यै महत्त्वपूर्ण भएको हुनाले मैले लामो समयदेखि यसमा तयारी राम्रो गर्नुहोस्। तयारी मैले पटक पटक यतिकै इन्डिभिजुअल भेटघाट हुँदाखेरि पनि मैले चाहिँ एनडिआरएमएका हरेक सिइओदेखि पदाधिकारीहरूलाई साथीहरूलाई भेट्दाखेरि म जहिले पनि यही भनेर हुन्छु कि प्रिपेयर गर्नुहोस्, प्रिपेयर गर्नुहोस्, प्रिपेयर गर्नुहोस्। किनभने जनतालाई जोगाउने भन्दा ठुलो रेस्पोन्सिबिलिटी राज्यको अरू केही पनि हुन सक्दैन। गृह मन्त्रालयको सबैभन्दा प्राइमेरी जब नै मै यो पर्छ। त्यस कारणले हरेक पटक विपदमा चाहिँ निजी क्षेत्रले अथवा एक्टिभिस्टहरूले सरकारले भन्दा बढी भूमिका निर्वाह गरेको देखिन्छ। कुनै टाइम म आफै पनि एक्टिभिस्ट जस्तै गरी विपद आपदमा पर्दाखेरि पनि हेरेकै पनि छु, अनुभव पनि लिएकै छु। तर अहिले म यहाँ आएर हेर्दाखेरि राज्यको संयन्त्र, राज्यको चाहिँ जति पनि स्रोत साधन छ त्यो त एउटा कुनै निजी भनौँ न एउटा संस्था अथवा इन्डिभिजुअल अभियन्ताको भन्दा त अभियसली बढी छ नि। कुरा के भयो भने समन्वयको कुरा हो। आजको यो बैठक चाहिँ त्यो समन्वयको लागि हो, त्यो तयारीका लागि हो। त्यस कारणले यसलाई अलिकति क्विक जानुपर्छ भन्ने सोचेर म केही निर्देशनहरूको तयारी गरेको छु मैले। त्यस कारणले जो जो सम्बन्धित हुनुहुन्छ सबैले आफ्नो चाहिँ मातहतमा यसमा छलफल गर्नुहोला र दिएको टाइमलाइनभित्र यसलाई कम्प्लिट गर्ने गरी काम गर्नु। किनभने हामी विपदमा बसिरहेको हुनाले हामीसँग एकदम सुविधा, यो प्रतिवेदन बुझाउँला अनि हेरौँला भन्ने सुविधा छैन। मान्नुहोस् अब हामी मनसुनको मुखमा छौँ, अगाडि आइसकेका छौँ। त्यस कारणले अहिले भनिने चिजहरूलाई चाहिँ यहाँहरूले नोट गर्नुहोला र त्यसको सम्पूर्ण विवरण चाहिँ सोझै मलाई उपलब्ध गराउनु होला। म यसमा डिरेक्टली इन्भल्भ हुन चाहन्छु र यसपटक मान्छेले चाहिँ डिफ्रेन्सेस, राज्यले चाहिँ विपदमा राज्य कति हदसम्म चाहे पनि गर्न सक्दो रहेछ भन्ने कुरा आम नागरिकले महसुस गर्न सक्ने गरी चाहिँ म चाहिँ सहभागी नै हुने हिसाबले नै मैले यो बैठक राख्न खोजेको। आजको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले लगभग अहिले भनेको लमसममा भन्दा पनि 20,000लाई राहत उद्धारको कार्यक्रम हाम्रो अनुमान हामीले देखिएको छ। I think मेरो विचारमा के लाग्छ भने रिसोर्सेसहरूलाई हेर्दाखेरि 20,000 नागरिकलाई उद्धार राहत गर्न राज्य सक्षम छ। त्यसमा त हामी यो हलमा हामीले कसैले पनि त्यसमा डिनाइ गर्न सक्ने अवस्था छैन। त्यस कारणले खालि के भने हाम्रो तयारी कस्तो गर्ने भन्ने कुरा हो। अब जिल्ला जिल्लामा हेल्प सेन्टरको चाहिँ हामीले अवधारणा बनाउनु पर्यो। कल सेन्टरमा वान स्टप कल सेन्टर हुनु पर्यो। वान स्टप कल सेन्टरको लागि अहिले हामीले प्र्याक्टिस गरिरहेको प्रोभिन्सियल गुनासो सेन्टर जुन हिजो मैले अनुगमन पनि गरेँ, त्यसलाई अहिलेलाई विपदका लागि भनेर कन्भर्ट गर्न पनि सकियो। वान स्टप चाहिँ एउटा कल सेन्टर यो हो भन्ने कुरा अहिलेदेखि नै इस्टाब्लिस गरियो भने अनि जिल्ला जिल्लामा हेल्प सेन्टर, त्यो हेल्प सेन्टर भनेको नागरिकले कल गर्ने सेन्टर होइन कि त्यहाँबाट सबै चिज डिप्लोय हुने एउटा सेन्टरको अवधारणा हामीले राख्नु पर्यो। र जिल्लामा त्यस्ता हेल्प सेन्टर राख्दा यो टेम्पोररी हेल्प सेन्टर बनोस्। यो टेम्पोररी हेल्प सेन्टर बन्दाखेरि स्पेसली डिजास्टर एरियाको त्यो टेरिटोरीको कति वरपर राख्ने हो, सो that हामीले भर्खरै केही फुड सप्लाई गर्नु पर्दाखेरि, मेडिकल असिस्टेन्ट दिँदाखेरि, अन्य चिजहरू चाहिँ बन्दोबस्तीका सामानहरू दिँदाखेरि नियरेस्ट तर जोखिमबाट चाहिँ बच्न सकिने ठाउँहरू कहाँ हो, त्यहाँको लागि हामीले टेम्पोररी यो चाहिँ सेन्टरहरू तत्काल तय गर्नुपर्छ। यो सेन्टरहरू तय गर्नको लागि हामीले काम गर्नु पर्यो, त्यसको फाइन्ड आउट गर्नु पर्यो। जेठ 19 भन्नुभएको छ, असोज 19 हो यो एन्ड, हामीले असोज कहिलेसम्म छ, असोज 19 भनौँ न, जेठ 19 देखि असोज 19 सम्मको लागि हामीले सबै निकायहरू तयार भएको एउटा चाहिँ टास्क फोर्स या टिम खडा हुनु पर्यो र यसले 24/7 काम गर्न सुरु गर्नु पर्यो। कहिलेबाट? जेठ 19बाट। जेठ 19बाट हामीले सबै निकायहरूको प्रतिनिधित्व हुने गरी गृह मन्त्रालयको नेतृत्वमा सम्बन्धित सबै निकायको नेतृत्व हुने गरेको टिम बस्छ। त्यो टिमले फुल अथोरिटी पाउँछ। तपाईहरुले कार्ययोजना बनाउँदाखेरि कार्यविधिको पनि तयारी गर्नुहोला। यो एभ्री इयर यो कार्यविधि एक वर्षका लागि, एक वर्षको विशेष गरेर यो मनसुनका लागि एउटा कार्यविधि बन्छ। यो कार्यविधिको तयारी गरेर त्यो कार्यविधिले अथोरिटी दिने कुराहरू कसैलाई पनि नअड्काउने गरी, अप्ठ्यारो परेको छ कसैलाई कल गरेर सोध्ने भन्ने त्यो हुन सक्दैन। अथोरिटी दिनुपर्छ, अथोरिटी पाइसकेपछि मान्छेले काम गर्न सक्छन्। त्यो अथोरिटी कहाँ अड्किन्छ त्यसलाई मैले क्याबिनेटमा लानुपर्छ कि मन्त्रीस्तरीय निर्णय मैले गर्नुपर्छ, मलाई तत्काल दिनुहोस्। किन हामी तत्काल क्विक रेस्पोन्सको काम गरिरहेको हुनाले तत्काल मलाई उपलब्ध गराइदिनु होला। र सबै निकायको एउटा टिम तपाईँहरूले 3 दिनभित्र बनाउनु होला। 3 दिन छ तपाईँहरूसँग, यो 3 दिनभित्र सबै निकायको टिम बनाउनु होला। यो टिमलाई कार्यविधिबाट या कार्ययोजनाबाट अथोरिटी कसरी दिनुपर्छ, कुन तहको दिनुपर्ने हुन्छ, त्यसको विज्ञहरूसहित राखेर गर्ने हो कि काहीँ पनि अथोरिटी ल्याकिङ नहोस्। त्यो टिमभित्र आइसकेपछि त्यो टिमको ले तयारी गरेका मान्छेहरू यो होल 24/7 बस्छन्, मनसुनभरि नै बस्छन्। र अथोरिटीका हिसाबले के अथोरिटी दिनुपर्छ, पैसा निकाल्ने अथोरिटी चाहिन्छ कि उहाँहरूलाई खरिद गर्ने अथोरिटी चाहिन्छ कि, यी सबै अथोरिटीका लागि हामीले तत्काल 3 दिनभित्र यो टिम तयार गर्नु होला। यसमा सडक विभाग राख्नुहोस्, हेलिकप्टर एसोसिएसनका साथीहरू राख्नुहोस्, मौसम पूर्वानुमानका राख्नुहोस्, जल तथा मौसम विभागहरू कहाँ कसरी राख्नुपर्छ राख्नुहोस्। तर कोही पनि नछुटोस्, कुनै पनि अथोरिटी अड्केर आम नागरिकको ज्यान बचाउन नसक्ने, मान्छेको घरबार जोगाउन नसक्ने अवस्था आयो। हामीले डिसिजन गर्न नसक्नका कारणले जनताको ज्यान जान भएन। त्यो डिसिजन कहाँ अड्किन सक्छ मलाई बताउनुहोस्। मन्त्री स्तरीय निर्णय गर्नुपर्छ या मन्त्री परिषदमा लिएर जानुपर्छ? क्विक आजै बस्ने मन्त्री परिषदमा लिएर जान पनि म तयार, तर मेन उद्देश्य के भने यसलाई क्विक रेस्पोन्स गर्ने हिसाबले हामीले काम गरौँ। अब बेली ब्रिजको कुराकानी आएको छ। बेली ब्रिजको कुराकानी गर्दा अहिले हामीसँग 18वटा बेली ब्रिज छन् भन्ने कुरा छ। त्यो 18वटा बेली ब्रिज छन् भन्ने कुरा छन्, बेली ब्रिज 18वटा छ, 18वटा छ भन्ने कुरा आएको छ। त्यसको इन्स्टलेसनको टाइम कति हो, त्यसको चाहिँ नि ट्रान्सपोर्टेसनमा हामीलाई कहाँनिर बाधा पर्छ भन्ने कुराको योजना छ कि छैन हामीसँग, अथवा हामीले भनेको त्यो 18वटा बेली ब्रिज कसको अथोरिटीमा छ, कोसँग छ, कसलाई थाहा छ? त्यो अथोरिटीको कोही आज आउनु भएको छ? आउनु भएको छ कोही? यो 3 दिनभित्र तपाईँले जुन भन्नुहुन्छ त्यो बेली ब्रिजको अवस्था पनि सार्वजनिक गर्नु पर्यो। अथवा हामीले भनेको 18 18 होइन कि बढी हो कि, अनि त्यसको इन्स्टलेसन प्रोसेस के हो, त्यो इन्स्टल गर्ने मान्छे कतिजना छ हामीसँग? हामीसँग यो सबै चिज we have to have this handy. अहिले यतिखेर हामीसँग सबै चिज ह्यान्डी भएको हुनुपर्ने थियो, तर सकिन्छ, केही ठुलो कुरा छैन। हामीसँग हेरौँ यो 18 भने 18 हो कि होइन, यो 18 इन्स्टल गर्न सकिन्छ कि सकिँदैन, यसको ट्रान्सपोर्टेसनको लागि कसरी लिएर जाने हो, कति छिटो यो इन्स्टल हुन सक्छ, यी सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरौँ। त्यसको पार्ट्सहरूलाई हामीले हेलिकप्टरबाट चाहिँ ड्रप गराउने हो कि अथवा हेभी ड्युटी ट्रकबाट लिएर जाने हो कि, हेभी ड्युटी ट्रकबाट लिएर जाँदाखेरि चाहिँ बाटो नै जाम भएको अवस्था पर्दा टाइममा जाँदैन कि, त्यो त मान्छेको लाइफलाई नै ब्लक हुने कुरा हो नि। यसको कम्प्लिट कार्ययोजना पनि यो 3 दिनभित्र नै यसको रिपोर्टमा यहाँहरूले उपलब्ध गराउनु होला। र यो जोखिमयुक्त स्थानमा चाहिँ अब हामीले जब अहिले तपाईँहरूको प्रेडिक्सनमा यी ठाउँहरू जोखिमयुक्त छन्, यो जिल्लाको यो टेरिटोरी जोखिमयुक्त छन् भन्ने छ भने अब एनडिएनआरएमएले के गर्नु पर्यो भने यी अत्यन्त जोखिममा रहेका 7, 8, 10, 12 ठाउँ होलान्, जोखिम मध्येका मान्नु सबैभन्दा बढी जोखिम भएका 10 ठाउँमा, ती 10 ठाउँमा तपाईँहरूले टिम पठाइदिनु पर्यो र त्यो वरपरका बासिन्दाहरूलाई अहिलेदेखि नै प्रिपेयर गराउनु पर्यो। त्यो टिम तपाईँहरूले विदिन अ विक पठाउनु पर्यो, विदिन अ विक तपाईँहरूले पठाउनु पर्यो र ती सबै घर परिवारलाई, त्यो सबै ठाउँका मान्छेहरूलाई पहिरोको जोखिमबाट तत्काल बच्नका लागि के गर्ने, तपाईँहरूको ठाउँ पहिरोको जोखिममा छ, त्यस कारणले तपाईँहरू यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, तपाईँहरूका लागि वैकल्पिक व्यवस्था यस्तो गरिएको छ, यो कुराको सूचना फिल्डमा गएर, मैले भनेको हाई रिस्क एरियामा, देशैभरि सकिँदैन मलाई थाहा छ, तर हाई रिस्क 10वटा एरिया तपाईँहरू टेरिटोरी छुट्याइदिनुहोस् र मान्छे टिम, भोलिन्टियर्सको टिम चाहिन्छ, भोलिन्टियरको टिम निजी संस्थाहरू हुनुहुन्छ, भोलिन्टियरको टिम खटाउनुहोस्। ती ठाउँमा त्यहाँका नागरिकलाई त्यो बस्ती बस्तीमा गएर भन्नु पर्यो कि तपाईँको ठाउँ जोखिममा छ, पहिरो जान सक्छ, बाढीले बगाउन सक्छ, त्यसका लागि तपाईँका लागि विकल्प यो छ, हामीसँग त्यो चिज हुनु पर्यो। र त्यो भनिदिने मान्छे जाने बित्तिकै जनता अलर्ट भएपछि एक त जोखिमबाट उहाँहरूलाई हामीले बचाउन सक्यौँ र सरकार पुग्नुपर्छ त्यस्ता ठाउँहरूमा। मैले सबै ठाउँमा भनेको छैन है, यो प्लान तपाईँहरूले टिम बनाउनुहोस्, कम्तीमा 10 ठाउँमा भोलिन्टियर साथीहरूसहित जानेका साथीहरूलाई कसरी बच्ने, रातिको समयमा आयो भने के गर्ने, टर्च लाइटहरूको व्यवस्था कसरी गर्ने, खाद्यान्नको व्यवस्था कसरी गर्ने, सम्पर्क कसलाई गर्ने, फोनहरू चार्ज गरिरहने कुरा के हो, यी छन् नि तपाईँहरूको आफ्नै त्यसको एउटा लिस्टिङ होला नि, त्यो लिस्ट घर घरमा टाँसिदिनु पर्यो, उहाँहरूलाई बताइदिनु पर्यो, एजुकेट गरिदिनु पर्यो र रेस्क्यु गर्दाखेरि के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराको पूर्ण जानकारी दिनु पर्यो र एटलिस्ट 5-5 जनाको टिम गाउँ गाउँमा यो जोखिमपूर्ण ठाउँहरूमा पुगेर त्यो सूचना दिनु पर्यो। त्यो तत्काल ती मानिसहरू अब 19 गते चाहिँ ठाउँ ठाउँमा पुगेको हुनु पर्यो। जेठ 19 गते चाहिँ यी 10वटा ठाउँमा मानिसहरू पुगिसकेको हुनु पर्यो। मलाई यो ठाउँमा यी मान्छेहरू पुग्ने भए भनेर त्यो सेड्युलले पठाउनु होला। म कहाँ कहाँ कतिजना साथीहरू जानुभएछ भन्ने कुरा एकपल्ट हेर्न चाहन्छु र उहाँहरूलाई टन्न मेटेरियल दिएर पठाउनु होला है। फेरि उहाँहरू यतिकै गएर भन्ने होइन, त्यो एउटा इन्फर्मेसनको टन्न मेटेरियल, उहाँहरूलाई हटलाइन कल गर्दाको मेटेरियल, त्यो मेटेरियलमा सुरक्षाका के के चिजहरू, नागरिकका तहले के के कुरा ध्यान दिनुपर्ने हो भोलि, त्यो कुराले चाहिँ उहाँहरूको ज्यान जोगाउन सक्छ। त्यसका लागि चाहिँ तयारी गरिदिनु होला। जोखिमयुक्त ठाउँमा 10 ठाउँमा यो टिम पठाउनु होला। त्यसपछि साझेदार निकायहरूसँगको छलफल निरन्तर चलाउनु पर्यो। स्थानीय निकाय, गृह प्रशासन लगायत अन्य संस्थाहरूसँग चाहिँ हामीले गर्ने छलफलहरूलाई निरन्तरता, यसलाई निरन्तरता दिनु पर्यो। अब यसलाई अलिकति बढाउनु पर्यो। र उद्धार टिमले केही अभ्यास नेपाली सेनाले अघि नेपाली सेनाको तर्फबाट चाहिँ जो कुरा आयो त्यो कुरालाई चाहिँ अन्य निकायहरूले पनि अभ्यास गर्नु पर्यो, सशस्त्र प्रहरी बलले पनि अभ्यास गर्नु पर्यो, अन्य भोलिन्टियर संस्थाहरूले पनि यसको अभ्यास चाहिँ गराउनु पर्यो र केही टिमलाई ट्रेन गराउनु पर्ने छ भने ट्रेन गराउने काम पनि सुरु गरौँ। उद्धार राहतमा हामीले भोलिन्टियर्सहरूलाई ट्रेन गरेका छैनौँ भने ट्रेनिङहरू पनि दिँदै जान थाल्यौँ भने अहिले मध्य चाहिँ बर्खामा जब हामी पुग्छौँ त्यतिखेरसम्ममा एटलिस्ट केही न केहीसम्ममा हामीले ट्रेन गराउन सक्छौँ। त्यसलाई पनि मध्यनजर राख्नु पर्यो। अब राहत डिस्ट्रिब्युसनको कुरा सधैँभरि विवादको विषय रहन्छ। राहत डिस्ट्रिब्युसनका लागि पहिलो कुरा त हामीलाई के के आवश्यक छ भन्ने कुरा यहाँले भन्नुभयो। आवश्यक कुरा किन्नका लागि यो खरिद ऐन आकर्षित हुन्छ कि हुँदैन, 35 दिने सूचना, यी सबै चिज हामीलाई हुँदैन नि होइन, पाइन्छ त्यसमा, त्यो एउटा राम्रो कुरा भयो। तर जुन चिज डिस्ट्रोय हुँदैन, जुन चिज हामीले स्टोरेज गर्न सक्छौँ, त्यो चिजको आकलन अहिले तपाईँहरूले गर्नुभएको 18 देखि 20 हजार मान्छेका लागि राहत उद्धार छ भने 18 देखि 20 हजार मान्छेका लागि हामीसँग भएको स्टक इनफ हो कि होइन? यो स्टक आएको त छ, यति चामल छ भन्ने त देखिएको छ, यति टेन्ट देखिएको छ कि छैन? फिजिकल्ली त्यसको कहिले अपडेट गर्नुभएको हो तपाईँले? तपाईँले कहिलेको रिपोर्ट बताउनु भएको? हिजो अस्तिको रिपोर्ट बताउनु भएको हो कि लास्ट इयरको रिपोर्ट बताउनु भएको? त्यो रिपोर्टको डेट चाहिँ मलाई जानकारी गराउनु पर्यो तपाईँहरूले, कहिलेको, when was the last time you updated this list भन्ने कुरा चाहिँ थाहा भयो भने अनि थाहा हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामीसँग लिस्टमा हुन्छ तर फिजिकल्ली त्यो हुन सक्दैन। त्यो नहोस् भन्नका लागि त्यसको डेटलाई पनि उपलब्ध गराइदिनु होला। त्यसपछि यो राहत डिस्ट्रिब्युसनमा सधैँभरि समस्या भइरहन्छ। राहत डिस्ट्रिब्युसनको लागि एउटा पोर्टल अथवा एउटा छुट्टै युनिटको लागि मैले पहिला पनि भनिरहेको थिएँ, दुई तिनवटा कुराहरू गर्न जरुरी छ। हामी नेपालीहरूको स्वदेशदेखि विदेशमा भएका नेपालीहरूलाई अप्ठ्यारो पऱ्यो कि मद्दत गर्ने मन हुन्छ, त्यो एउटा हाम्रो स्वभाव हो। त्यसको सदुपयोग राज्यले गर्न सक्नुपर्छ र उहाँहरूलाई त्यो रेकग्निसन पनि गर्नु पर्यो। त्यसका लागि हामीलाई आवश्यक राहत के के छ, कसले राहत दिन चाहनुहुन्छ, उहाँहरूलाई एउटा ठाउँमा ल्याउँ, एउटा पोर्टलमा ल्याउँ या एउटा हेल्प डेस्क मार्फत ल्याउँ। जो डाइरेक्ट कल गर्न चाहनुहुन्छ त्यसका लागि हामीले एउटा नम्बर खडा गरिदिउँ कि भनौँ जो जो सामाजिक अभियन्ताहरू हुनुहुन्छ, मद्दत गर्न चाहनुहुन्छ, उहाँहरूले यो नम्बरमा यो व्यक्तिलाई सम्पर्क गर्नुहोला भन्नुहोला, अथवा अनलाइन पोर्टलबाट गर्नेहरूले हामीले पोर्टलमै राखिदिउँ र उहाँलाई कहाँ कहाँ के के आवश्यकता परेको छ त्यो उहाँहरूले आवश्यकता परेको ठाउँमा यो ठाउँमा 10वटा घर बनाउनु पर्नेछ भन्ने होला। भोलि कसैलाई गर्न चाह्यो भने राज्यले गर्ने कुरा छँदैछ, त्यस्तो कुरामा उहाँहरूले आफै पिक गर्न सक्ने गरी व्यवस्था हामीले गरौँ। अनलाइन पोर्टल्सहरू को बारेमा मैले बारम्बार बताइरहेको छु। उहाँहरूलाई सहयोग लिने, सहयोग लिँदाखेरि त्यसलाई मन लाग्दै पनि नहुने, कसैले डबल ट्रिपल सहयोग पाउने, कसैले पाउँदै नपाउने जस्तो समस्या पनि हुन्छ। कहिलेकाहीँ यो सहयोग बाँड्न जाँदाखेरि मैले आफूले गरेको अनुभव के छ भने अलिकति ओह्रालो भिरालो तल गएर हेर्नु पऱ्यो भने अलिक समय लाग्ने, त्योभन्दा धेरै ठाउँमा पुग्न पाइन्छ भनेर त्यस्तोमा नगएर मान्छेहरू छुटेको पनि मैले पाएको छु। यस्तो नहोस् भन्नका लागि एकद्वार प्रणाली, त्यो एकद्वार प्रणाली पनि कस्तो भइदिन्छ भने एकद्वार त भनियो, त्यहाँ ल्याएर खातका खात ट्रकका ट्रक सामान आएको छ, तर त्यसलाई डिस्ट्रिब्युट गर्ने हामीसँग कुनै उपाय नै छैन। एकद्वार त एकद्वार हो, एकद्वार भनेको एकै ठाउँमा जम्मा गर्नु होइन, यो कुरा बुझौँ है। एकद्वार भनेको एउटा लोकेसनमा ल्याएर, एउटा गोडाउनमा ल्याएर राखेर, एउटा कुनै सेन्टरमा लगेर, एउटा चौरमा ल्याएर भयभरका सामान थुपार्नुलाई एकद्वार प्रणाली भनिँदैन। यो एकदम बुझ्नुपर्ने कुरा छ। एकद्वार प्रणाली भनेको हामीले छुट्याएका विभिन्न टेरिटोरीमा एकै प्रणालीबाट मान्छेहरूले आवश्यकता अनुसार सामानहरू लिएर जाने हो। जस्तो कसैले 2 ट्रक चाहिँ चामल छ भने त्यो 2 ट्रक कुन टेरिटोरीमा आवश्यक छ त्यो टेरिटोरीमा जाने, टेन्ट चाहिएको छ भने टेन्ट कहाँ जाने त्यो हो, न कि सबै सामान एकै ठाउँमा आउने चिज होइन। त्यसकारणले यो प्रणालीलाई अलिकति गलत व्याख्या भएको हुनाले यसको चाहिँ प्रष्ट व्यवस्था यहाँहरूले गरिदिनु होला, त्यसको चाहिँ लागि आवश्यक पहल तपाईँहरूले गरिदिनु होला। अब औषधि पानीहरूको अवस्थामा पनि त्यही छ। मैले देखेको चाहिँ औषधि र खाद्यान्नको कुरामा बिस्कुटै बिस्कुट, चाउचाउ नै चाउचाउ, पानी पनि त्यस्तो किसिमको भइराखेको हुन्छ। हाम्रो आवश्यकता के हो त्यो अनुसारले हामीले राम्रो सूचना दियौँ भने त्यही अनुसारले हामीले तयारी गर्न सक्छौँ। यो विशेष गरेर पानी उत्पादकहरूलाई कतिपयहरूलाई पहिलेदेखि नै अलिकति स्टकमा पानी राख्नको लागि र ठाउँ ठाउँमा त्यो हामीले स्टोरेज गर्न सक्छौँ। अहिले नै बोतलको पानीहरू कहिलेकाहीँ प्रयोग गर्न सजिलो हुन्छ भने अथवा जारका पानीहरू प्रयोग गर्न सकिन्छ भने हाम्रो टेरिटोरीहरूमा जहाँ जहाँ छ यो यो ठाउँमा अहिले नै उहाँहरूलाई यहाँ राखिदिउँ भनेर हामीले भन्न सक्छौँ। अब हामीसँग दात्री निकायहरू हुनुहुन्छ। अब आज यो बैठक गरे जस्तै दात्री निकायहरूसँग तपाईँहरूले तत्काल यो हप्ता आउने यो हप्ताभित्र 7 दिनभित्र दात्री निकाय, विदेशी नियोग, विदेशी जति पनि हामीसँग पार्टनर्सहरू छन् जसले चाहिँ विभिन्न सहयोगहरू गर्नुभएको छ, उहाँहरूसँग पनि राय सल्लाहको यो दुईवटा निकायहरूसँग जति पनि सहयोग गर्ने संस्थाहरू भए, दात्री निकायहरू भए, उहाँहरूसँग यो विपदको तयारीमा हामी यो गरिरहेका छौँ, उहाँहरूको भूमिका, सम्भावित भूमिका के हुन सक्छ भन्ने बारेमा यही हप्ता नै यहाँहरूले छलफल गर्नुहोला। यही हप्ता नै उहाँहरूसँग छलफल गरिसकेपछि उहाँहरूले दिने इनपुटलाई तपाईँहरू राख्नुहोला र उहाँहरूलाई बताइदिउँ कुन पोइन्टमा आएपछि दात्री निकायहरूलाई, भोलिन्टियर्सहरूलाई, सामाजिक अभियन्ताहरूलाई कुन पोइन्टमा आएपछि उहाँहरूको मद्दत हामीलाई चाहिन्छ भन्ने कुरा हामीले उहाँहरूलाई आजै बताइदिउँ। यो होइन कि आज चाहिँ बाढी गयो, भोलिबाट मान्छे ट्रकका ट्रक लाइन लिएर आफै सामग्री बोकेर गए र हामीलाई व्यवस्थापन गर्नु, हामीलाई चाहिँ त्यो आपद परेका मान्छेहरूको उद्धारलाई ध्यान दिनुभन्दा यहाँ आएका सहयोग लिने मान्छेहरूको व्यवस्थापन कठिन पर्ने अवस्था पनि सृजना भएको छ नि। हेर्नुहोस् त, सहयोग गर्नेहरूलाई पनि सहयोग गर्ने इच्छा हुन्छ, आपद परेको ठाउँलाई व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ। त्यसकारणले आज नै यही हप्ताभित्र तपाईँहरूले सामाजिक अभियन्तासँग छुट्टै बैठक गर्छ एनडिआरआरएमएमले, त्यस पछाडि दात्री निकायहरूसँग अथवा जति पनि सङ्घ संस्थाहरू छन् जो चाहिँ भोलिन्टियरी वेल नोन भोलिन्टियरी सङ्घ संस्थाहरू छन् उहाँहरूसँग बैठक गर्छ र इन्टरनेसनल कम्युनिटीहरूसँग पनि हामीले कुन तहमा पुगेपछि हामीलाई अन्तर्राष्ट्रिय सहयोग पनि चाहिन सक्ने आवश्यकता पर्दछ, यो तहको बारेमा हामीले अग्रिम रूपमा कुराकानी गर्नु पर्यो र आउने 7 दिनभित्र यो तिनवटै निकायसँगको बैठक र उहाँहरूको स्ट्यान्ड बाई, उहाँहरूलाई अर्गनाइज एउटा लाने कुराको बैठक हामीले गऱ्यौँ भने हामीसँग सबै चिज रहन्छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।